परिवारको कुनै एक सदस्य अभियोगमा मुछियो भने हामी वकिल राख्छौँ कि राख्दैनौँ, कि थपक्क थानामा पुर्याउन जान्छौँ? मेरो छोरालाई वा छोरीलाई सवारी दुर्घटना गरे बापत वा कुनै सार्वजनिक अपराधको लान्छना लाग्यो र पुलिसले खोज्यो भने लुकाउँछौँ कि पक्रेर लगेर आफै आमा बुवाहरूले दाजुभाइले लगेर थानामा बुझाउँछौँ? यति भन्दैन म अनुरोध गर्छु, जवाब चाहियो मलाई।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
होइन भने नेपाली कङ्ग्रेस एउटा घर हो, यो घरको एउटा सदस्यलाई लान्छना लाग्यो, आरोप लाग्यो, अनि छिटो पक्री भनेर डेलिगेसन जाने। आदर्श त्यत्रो ठुलो आदर्शवादी भइसक्यौँ हामी। त्यति हो भने त हाम्रो पक्षमा वकिल पनि राख्नु भएन। नेपाली कङ्ग्रेसले हाम्रा कुनै सदस्यलाई दोषी ठहर यही कार्य समितिले गर्छ भने वकिल पनि राख्नु भएन नि, वकिलले बहस पनि गर्नु भएन। त्यसैले अदालतले ठहर नगरुन्जेलसम्म दोषी हो कि निर्दोषी हो भनेर पत्तो नलाग्दा नेपाली कङ्ग्रेस त्यस्तो सर्वोच्च अदालत हो जसले दोषी अहिले ठहर गर्ने, यो परम्परा हामीले बसाल्ने। यो बसाल्दै गर्दा एकजना व्यक्तिका अमुक व्यक्तिका नाममा अहिले हुन्छ कि वडा तहसम्म हुन्छ? वडा तहसम्म भयो भने काङ्ग्रेस के हुन्छ? अरू पार्टीले आफ्नो सदस्य जोगाउन लाग्ने, बचाउन लाग्ने, हाम्रो पार्टीका साथीहरू डेलिगेसन गरेर छिट्टो गर भन्ने केन्द्रीय समितिमै ल्याउने। अनि अदालतमा विचाराधीन रहेको मुद्दामा नेपाली काङ्ग्रेसले छलफल गरेर पक्ष र विपक्षमा बहस गर्यो भने अदालत किन चाहियो? त्यसकारण मेरो आग्रह छ, कुन कुरा ठिक र कुन कुरा बेठिकका बारेमा हाम्रो साझा धारणा बनाउँ। हामी खालि परिस्थितिलाई दोष लगाइरहेका छौँ। मेरो अनुरोध छ आदरणीय नेताहरूसँग, पदाधिकारीहरूसँग, भूकम्पका बेला भूकम्प आउने भन्दा भूकम्प आयो भनेर समाचार जसले हल्ला फैलायो त्यसलाई पुलिसले पक्रिँदै कारवाही गर्दै गर्थ्यो, लगेर थुन्थ्यो। भूकम्प आउँछ जान्छ, भूकम्प कहिले पनि मिति तिथि तोकेर आउँदैन, त्यो घटना हो। तर भूकम्प आउँछ, भूकम्प आउँछ, भूकम्प आउँछ भनेर हल्ला गर्नेलाई पुलिसले समात्दै लाँदै थुन्दै गर्थ्यो। काङ्ग्रेस अप्ठ्यारोमा छ, काङ्ग्रेस सकियो, काङ्ग्रेस बिग्रियो, अब उठ्दैन, पार लाग्दैन, अब 79मा त हामी उठ्नै सक्दैनौँ भनेर जब हामी हल्ला गर्दै हिँड्छौँ भने हामी त्यसका अभियुक्त हो कि होइन? हामी मानिसको ज्यान खतरामा पार्ने अभियुक्त हो कि होइन? काङ्ग्रेसको यस्तो हल्ला गर्ने साथीहरू जो जो हुनुहुन्छ, दोष लाउने पक्षमा म छैन, छातीमा हात राखेर म गरौँ, जुन जुन तहमा छौँ, जुन जुन ठाउँमा छौँ, यो अफवाह फैलाए बापत हामीले क्षमा माग्नुपर्छ। यो केन्द्रीय कार्य समितिमा हामीले यो अफवाह फैलाउनु पनि अपराध हो। त्यसकारण यो रोक्यौँ भने हामी ठिक ठाउँमा जान्छौँ जस्तो लाग्छ।